Your camera. All right, guys, do it fast. Open your camera. Now, हिजो हामीले कम्प्लिट गरिसकेको थियौँ है, मेजर कुराहरू चाहिँ हामीले हिजो लेखिसकेको थियौँ। अब नोटमै भएको कुरा त मैले लेखाउन परेन होइन र, नोटमै भएको कुरा। अब एउटा यो क्वेसन चाहिँ हामी पुरै कम्प्लिट सल्भ गर्छौँ एन्ड then यो वाला क्वेसन चाहिँ हामीले लेख्छौँ है। Explain why electrons do not continuously accumulate on face you have shaded. जस्तै फ्री इलेक्ट्रोन्सहरू जति पनि हुन्छ त्यो फ्री इलेक्ट्रोन्सहरू कन्टिन्युसली यो दुईवटा यो साइडमा हाम्रो जुन इलेक्ट्रोन्सहरू छ यो फ्री इलेक्ट्रोन्सहरू यो साइडमा किन कन्टिन्युसली एक्युमुलेट चाहिँ हुँदैन अरे? पहिले एक्युमुलेट हुन्छ, यस we know, फर्स्टमा चाहिँ एक्युमुलेट हुन्छ, तर पछि के कन्डिसनले गर्दा चाहिँ हाम्रो एक्युमुलेट हुँदैन भन त? एफएमएजी र म्याग्नेटिक फोर्स र इलेक्ट्रिक फोर्स चाहिँ इक्वल भइदिन्छ, right? Is it clear to you everyone? FMAG र इलेक्ट्रिक फोर्स इक्वल भइदिन्छ, म्याग्नेटिक फोर्स र electric force equal but opposite भइदिन्छ, एकअर्कालाई अपोज गर्छ। That's why हाम्रो कन्टिन्युसली चाहिँ एक्युमुलेट चाहिँ गर्दैन। अब यसको लागि एउटा त तिमीहरूले यो एन्सर त लास्टमा लेख्ने एन्सर त लेख्न सकिहाल्छौ। ए magnetic force 1 marks त तिमीहरूले इजी ल्याउँथ्यौ। Magnetic force is equal and opposite to electric force. त्यही भएर त अनि फ्री इलेक्ट्रोन्सहरू एक्युमुलेट नभएर अब चाहिँ पास भयो, जसले गर्दा हाम्रो अब त्यहाँदेखि करेन्ट नि पास भयो, हामीले भोल्टेज एक्रस फेसेस मेजर पनि गऱ्यौँ, राइट? एउटा 1 मार्क्स त यसको लागि 1 मार्क्स ल्याइहाल्थ्यो। अब यसको लागि एक्सप्लेन भने पछाडि what, state and explain भनेर, यहाँ त एक्सप्लेन why भनिसकेको छ। अब रिजन पनि दिन पर्यो, यसो किन हुन्छ भनेर भन्न पर्यो। पहिले फर्स्टमा त यो म्याग्नेटिक फोर्स त म्याग्नेटिक फ्लक्स, हामीले म्याग्नेटिक फिल्ड लाइन्सहरू पास गरेको भएर म्याग्नेटिक फोर्स थियो त्यहाँ। हेलो हेलो अतिथि बहिनी, hello, welcome to our class. ल हामीले हिजोकै त्यो एन्सर जुन थ्योरिटिकल क्वेसन्स बाँकी थियो त्यसलाई चाहिँ कम्प्लिट गर्दैछौँ, थोरै मात्रै स्टार्ट भएको छ। अतिथि बहिनी सुन, हाम्रो म्याग्नेटिक फोर्स यहाँ के भनिरहेछ भन्दा क्वेसनले, क्वेसन रिड गर है सबैजनाले। Explain why electrons do not continuously accumulate on the faces you have shaded. अब जुन यो फेसमा तिमीले सेड गर्यौ, यो सेड गरेको फेसमा कन्टिन्युसली चाहिँ एक्युमुलेट किन गर्दैन, केसको कारणले गर्दा गर्दैन भनिरहेको छ कि। अब आऊ हिजो पढेको हाम्रो हल प्रोबको बारेमा चाहिँ यहाँनिर राम्रोसँग भिजुअलाइज गरौँ। के भइरहेको थियो फर्स्टमा इलेक्ट्रोन्स एउटा सर्टेन टाइमसम्म चाहिँ एक्युमुलेट भइरहेको थियो, त्यस पछाडि चाहिँ फेरि स्ट्रेट हाम्रो अनडेभिएटेड भएर हेर त फर्स्टमा पाथ कस्तो भइरहेको थियो, इलेक्ट्रोन्सको पाथ यो हो, यसरी इलेक्ट्रोन्सहरू चाहिँ एक्युमुलेट भइरहेको थिए। आफ्टर सम टाइम इलेक्ट्रोन्सहरू चाहिँ यसरी हाम्रो अनडेभिएटेड चाहिँ पास हुन्छ भनेर चाहिँ हामीले स्टडी गऱ्यौँ, अनडेभिएटेड यसरी पास हुन्छ। अनि यो किन भयो त, किन भन्दा फर्स्टमा म्याग्नेटिक फोर्स मात्रै थियो, म्याग्नेटिक फोर्स मात्रै थियो, त्यही भएर यतातिर अनडेभिएट गर्यो, डेभिएट गर्यो। पछि चाहिँ के भयो, इलेक्ट्रिक फोर्स प्रड्युस भएर इलेक्ट्रिक फोर्स इक्वल पनि भयो, अपोजिट पनि भयो, अनि फोर्सलाई चाहिँ क्यान्सल आउट गरिसकेपछि अपोज गरिसके पछाडि म्याग्नेटिक फोर्स र इलेक्ट्रिक फोर्सले एकअर्कालाई अपोज गरेपछि क्यान्सल आउट भएर अनडेभिएटेड चाहिँ पास हुन्छ। अब एक्युमुलेट हुँदैन। ल magnetic force and equal is equal and opposite to electric force. 1 marks त तिमीहरूले यहाँदेखि ल्याउन सकिन्थ्यो, राइट? अनि अब के हुन्छ इलेक्ट्रोन्सहरू, अब फेरि यो भन्न पर्यो, तिमीलाई थाहा छ म्याग्नेटिक फोर्स त किन त्यहाँ एक्जिस्ट गर्छ भन्दा you are passing uniform magnetic field. Uniform magnetic field चाहिँ तिमीले अलरेडी नै क्वेसनमा के तिमीले एक्सपेरिमेन्टमा पास गरेको, तर इलेक्ट्रिक फोर्स त तिमीले दिएको होइन नि त, इलेक्ट्रिक फोर्स त जेनेरेट भएको। अब त्यो इलेक्ट्रिक फोर्स जेनेरेट हुनुको रिजनिङ चाहिँ देऊ। Let's give the reason. अब यो फर्स्टमा माथि लेखे पनि हुन्थ्यो, तल लेखे पनि हुन्थ्यो, केही प्रब्लम पर्दैन। तिमीहरूले अब वान बाई वान पोइन्ट्सहरू चाहिँ लेख्न पर्यो। अब मैले लेख्छु फर्स्टमा चाहिँ when electrons accumulate, electric field is produced Between the faces. जुन फेस छ त्यो फेसेसको बिट्विनमा चाहिँ इलेक्ट्रिक फिल्ड प्रड्युस हुन्छ। इलेक्ट्रिक फिल्ड प्रड्युस नभयो भने त इलेक्ट्रिक फोर्स नै एक्जिस्ट गर्न सक्दैन, राइट? ल, अनि त्यस पछाडि अनि एक्युमुलेसन, यस्तो लेखौँ, यसलाई सेकेन्ड पोइन्टर थर्ड पोइन्टरलाई चाहिँ माथि लेखिदिउँ। जुन यो थर्ड पोइन्टर छ, के गरेँ भने मैले यो थर्ड पोइन्टरलाई चाहिँ अलिकति तल ल्याउँछु। थर्ड पोइन्टरलाई चाहिँ यसलाई चाहिँ माथि लेखाउन सेकेन्ड पोइन्ट चाहिँ भनौँ यसलाई। सेकेन्ड पोइन्टको एन्सर भयो। अनि electrons do not SSAUMULATE accumulate। होइन, तिमीले यो मात्रै लेख्यो, यति मात्रै लेख्यो भने भइहाल्छ गाइज। ल ठ्याक्कै यो अब कुन कुनको मार्क्स पाउँछौ भने electric field is produced between the faces, फेसेसमा produce हुन्छ, यसको 1 मार्क्स पाउँछौ। यसको चाहिँ you will get 1 marks for this point. अनि is equal भनेको 1 मार्क्स पाउँछौ, अपोजिट टु इलेक्ट्रिक फोर्स भनेको चाहिँ 1 मार्क्स पाउँछ। यसरी 3 मार्क्स चाहिँ पाउने हो। अपोजिट भयो भने पछाडि स्टप भइहाल्छ। स्टप किन हुन्छ भनेर लेखिरहेको छ, स्टप हुन्छ। So electrons do not continuously accumulate on the face you have shaded भनेर लेखिरहन पर्दैन, किनकि पर्फेक्ट रिजनिङ दिइहाल्यो। इक्वल हुन्छ, अपोजिट हुन्छ। एक्युमुलेट भएपछि magnetic force is equal and opposite to electric force is easy. Electric force कसरी प्रड्युस हुन्छ भनिहाल्यो तिमीहरूले। इलेक्ट्रिक जब एक्युमुलेट हुन्छ इलेक्ट्रोन्सहरू, इलेक्ट्रोन्स एक्युमुलेट भए पछाडि इलेक्ट्रिक फिल्ड चाहिँ त्यहाँ प्रड्युस हुन्छ। ल ए यो तिम्रो 3 मार्क्सको रिजनिङ चाहिँ 2 मार्क्स तिमीहरूले ल्याउन सक्थ्यौ यदि इक्वल एन्ड अपोजिट मात्रै लेखेको भयो भने। ओके जी, let's move to your next question. अब यो नोटमै छ, नोटमा भएकोलाई I won't be wasting any time. Explain why potential difference in AII reaches maximum value. अब यहाँ माथि म्याक्सिमम भ्याल्यु चाहिँ किन रिच गर्छ भनेर चाहिँ भन्छ। अब यहाँनिर लेख्न सक्छौ तिमीले, electrons SSAUMULATE electrons accumulate and produce electric field between faces, field between faces, between faces until magnetic, until electric force becomes equal to magnetic force अनि यो इलेक्ट्रोन्स एक्युमुलेट हुन्छ, म्याग्नेटिक फोर्स हुन्छ। अनि त्यसपछि यसको लागि चाहिँ यति लेख्यो भने भयो। अब इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स इक्वल हुने बेलामा चाहिँ यति इलेक्ट्रोन्सहरू चाहिँ एक्युमुलेट भइसकेको हुन्छ कि जसले गर्दा तिम्रो म्याक्सिमम पोटेन्सियल चाहिँ रिच गर्छ। यही लेख्ने है, रिजनिङमा केही पनि चेन्ज हुँदैन तिमीहरूको रिजनिङमा। मार्किङ स्किमको एन्सर पनि रुक, यो कुन चाहिँ इयरको रहेछ, let me copy your marking स्किमको answer पनि कहाँ छ, यही होइन त। ल एक्ज्याक्ट मैले तिमीहरूको मार्किङ स्किमको एन्सर मैले हेरेको छैन है, अल्दो मसँग मार्किङ स्किमको एन्सर छ र मैले तिमीहरूलाई म एकदमै कन्फ्युज भयो भने मात्रै हो, नत्र भने म हेर्दैन मार्किङ स्किमको एन्सर युजली। ल हेर, अब मार्किङ स्किमको तिमीहरूको एन्सर नै मैले ल्याएर देखाइदिन्छु। Okay, here we go. ल मार्किङ स्किमको र हामीले लेखेको एन्सरमा केही पनि डिफरेन्स छैन। Here is your marking स्किमको एन्सर, यहाँनिर हेर्न सक्छौ। ओहो नो, साइडमा ल्याएर म तिमीहरूलाई देखाइदिन्छु नि त। ओके ल, साइड बाई साइड कम्पेरिजन गर्छौ भने पनि गर्दा हुन्छ, केही पनि डिफ्रेन्ट तिमीहरूले भेट्दैनौ है। हेर, electrons accumulate and produce electric field between faces. अब हेर, an electric field is created between force अनि electric field between faces until accumulate हुन्छ electric field between faces है, प्रड्युस इलेक्ट्रिक फिल्ड, हामीले त्यही लेखेको छौँ, यहाँनिर पनि त्यही छ। Maximum value is matched when electric force is equal and opposite to magnetic force, त्यही लेख्यौँ हामीले। अनि यो अगाडिको एन्सरसँग पनि तिमीहरूले चेक गर, अगाडिको एन्सर पनि त्यही लेखेको थियौँ। चाहे तिम्रो डिफ्रेन्ट वर्डिङ किन युज नगरोस्, इक्जामिनरले सेम एन्सर एक्सपेक्ट गरिरहेको हुन्छ कि मोस्ट अफ the theoretical क्वेसन्समा। यो भनेको टिपिकल क्वेसन्सहरू हो, मैले तिमीहरूलाई देखाइदिइरहेको छु। हेर, वर्डिङ डिफ्रेन्ट थियो, थियो कि थिएन? ल भन, यसो न, do you guys agree with me or not? यहाँनिर वर्डिङ डिफ्रेन्ट थियो, पोटेन्सियल डिफरेन्स थियो, यहाँनिर फेरि तिमीलाई इलेक्ट्रोन्स कन्टिन्युसली किन एक्युमुलेट गर्दैनन् भन्ने थियो, वर्डिङ डिफ्रेन्ट थियो। Yes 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 no yes no yes no, quickly भन। प्याटर्न तिमीहरूले रियलाइज गर्न पर्यो कि तिमीहरू के गर्छौ भन्दा थ्योरिटिकल क्वेसनमा तिमीहरूले 10-15वटा कसरी एन्सर रट्ने भनेर भन्छौ, एउटै एन्सर रटेर जाऊ, त्यही एन्सर मात्रै लेख्यो भने पनि मार्क्स आउँछ कि 1-2 मार्क्स त आउँछ आउँछ। यसमा हेर केही पनि डिफ्रेन्ट छैन, यही मार्क्स यति लेखेकोलाई अगाडि कति दिएको छ, 3 मार्क्स दिएको छ, अब यहाँनिर फेरि 2 मार्क्स दिएको छ, लेख्ने एन्सर केही पनि डिफ्रेन्ट एन्सर लेखेकै छैनौँ हामीले, राइट? ल, यो कुरा मैले तिमीहरूलाई रियलाइज बनाउनु थियो, भइहाल्यो। Now let's solve this question. अनि हाम्रो म्याग्नेटिक फोर्सलाई ऱ्यापअप गर्नुपर्छ। The number of free electrons per unit volume, जो भनेको चाहिँ तिम्रो स्मल एन हो, in the slice of material is 1.3 times 10 to the power 29 per meter cube, meaning per unit volume भनेको त हो। The thickness PQ of the slice is this much millimeters times 10 to the power negative 3 meter convert गर्न पर्यो। All right, so far so good. The magnetic flux density B is 4.6 times 10 to the power negative 3 Tesla, easy peasy, negative 3 Tesla छ। Calculate the potential difference across the slice for a current of 6.3 times 10 to the power negative 4. अब पोटेन्सियल डिफरेन्स चाहिँ निकाल भनेर भनेको छ भने अभियसली यहाँ अगाडि पक्कै पनि तिमीलाई कतै न कतै फर्मुला डिराइभ गर्न लगाएको होला। ए, यो त हल भोल्टेज नै रहेछ नि, हल भोल्टेज हो भनेपछि सिधै VH equals BI by NET, VH equals BI by NET, direct formula छ, अप्लाई गर्दा भइहाल्यो। अब we know B को value is 4.6 times 10 to the power negative 3, current is 6.3 times 10 to the power negative 4 amperes, whole divided by calculator चाहिँ स्ट्यान्ड बाईमा राखेर चाहिँ जस्ट प्रेस the buttons. अनि ई भनेको चाहिँ इलेक्ट्रोन हो, एलिमेन्ट्री चार्ज हो, जसको भ्याल्यु मैले हिजो लेखिदिएकै थिएँ 1.60 times 10 to the power negative 19. T is thickness which is 0.10 times 10 to the power negative 3 millimeters. All right, यो गऱ्यो भने भिएच आइहाल्यो। हल भोल्टेज आउँछ होला, तर यहाँनिर यो सेकेन्डवाला क्वेसन यहाँ मैले यो हेरेर थाहा पाइसकेँ, तिम्रो हल भोल्टेज एकदमै लेस आउन पर्ने हुन्छ। 1.3932 times 10 to the power negative 12 from Subriti Vaini, same आएको हो भने सेम भन्ने। Let me write it as 1.39 times 10 to the power negative 12, 1.39 times 10 to the power negative 12, different आयो भने चाहिँ भन्ने। Okay guys, by reference to your answer in C, suggest why Hall probe are usually made using semiconductors rather than metals. अब हाम्रो रेफरेन्स लिएर यो सीको कुरालाई रेफरेन्स किन लियो भन्यो भने कतिमा आइरहेछ आफै हेर त, 10 to the power negative 12मा आउनु भनेको त्यो त एकदमै लेस अमाउन्ट हो नि, हो कि होइन? यसो हेर्नु, यसो हेर्नु, एन्सर कसैको डिफ्रेन्ट आयो, सेम आयो भने सेम भनेर कन्फर्मेसन देऊ है गाइस, तिमीहरू किन बानी बिगारिरहेको छौ? सेम हो, ओके, अतिथि बहिनीको पनि सेम। ल now Daniya बहिनीको पनि सेम छ, ओके। Now अब भन यहाँनिर रेफरेन्स ल्याऊ रे, हाम्रो सीवाला एन्सरको चाहिँ रेफरेन्स ल्याऊ भनिरहेको छ। रेफरेन्स लिनलाई के रेफरेन्स लिने, कति धेरै या त कति थोरै। यो भनेको 10 टु the power नेगेटिभमा कुनै पनि क्वान्टिटी आइरहेको छ भने that is usually really less है, हाम्रो मेजरमेन्ट गर्ने क्वान्टिटी भन्दा नेगेटिभमा आइरहेको छ भने लेस अमाउन्ट हो। अब यो फेरि मेटलले बनेको थियो रे, अब आउँथ्यो, हामीले पढ्दाखेरि के भनेको थियौँ? यो पढ्दाखेरि त हामीले पुरै सेमी कन्डक्टरको डिस्कसन गरेको थियौँ। Why semiconductor used in Hall probe, र त्यहाँनिरको एन्सर एक्ज्याक्ट सेम हो। Semiconductors have lower number density than conductors, which is metal. यहाँ माथि पनि लेखिदिएको छु है गाइज, कहिले सेमी कन्डक्टर भन्ला, कहिले मेटल भन्ला, कहिले मेटालोइड्स त भन्दैन, मेटल्स र कन्डक्टर्समा इन्टरचेन्जेबली युज गर्न सक्छ वर्डिङ चाहिँ। अब यसको लागि लेख्न पर्ने कुरा सेम हो, semiconductors have lower number density than conductors, V is inversely proportional to number density, VH will be very small for conductors, so difficult to measure. कन्डक्टरको लागि चाहिँ भेरी स्मल हुन्छ भनेर लेख्न पर्यो। ल, यही नै हो। एनी प्रब्लम गाइज? अब त्यही कुरा चाहिँ मैले यहाँनिर कपी गरेर लेखिदिन्छु। कमान्ड, ओ नो, कमान्ड चाहिँ अब लग गयो भन्ने भइहाल्यो नि। अब कहाँबाट कहाँ पुग्यो भने त थुक्क जिन्दगी। यस्तो गु जस्तो सफ्टवेयर छ कहिले त यो त फेरि। अब के भइरह्यो, को कति बेला आउने हो? ओ my आइसक्यो भियाज। अलराइट, ल ठिकै छ। कमान्ड सी अलिकति ट्विक गर्न पर्ला, किनकि यहाँ तिमीलाई भनिरहेको छ मेटल्सको केसमा चाहिँ लेख भनिरहेको छ भने मेटल्स र नन मेटल्स भनेर लेखिदिने न हो हामीले, अरू केही पनि गर्न पर्दैन। जहाँ जहाँ हामीले कन्डक्टर्स भनेको छौँ त्यो ठाउँमा मेटल्स लेखिदेऊ, यो ठाउँमा मेटल्स लेख, मेटल्स लेख। अनि why Hall probe are usually made using semiconductors, VH inversely proportional to number density, VH will be very small for conductors, मेटलको लागि लेख, मेटल्स भनेर लेख। So difficult to measure, easy peasy. Any problem guys? Any problem? यसमा क्विकली भन। नो प्रब्लम। तान्या बहिनीको पनि no problem. Okay, all right, that's all regarding हाम्रो म्याग्नेटिक फिल्ड्स। म्याग्नेटिक फिल्ड पनि हामीले कम्प्लिट गरिसक्यौँ। अहिलेसम्म हामीले वान मन्थमा के के कुरा चाहिँ पढ्यो भन्ने कुराको बारेमा चाहिँ let's discuss in detail. अनि अब फर्दर प्लानिङ चाहिँ हाम्रो के हुन्छ त? ओके, सिलेबस देखिरहेको छ त तिमीहरूलाई? छैन जस्तो लाग्यो, अब चाहिँ देखिरहेको होला। सिलेबस देखिरहेको छ गाइज? यस अर नोमा भन। Yes, okay, all right. यो हो तिमीहरूको सिलेबसमा जहिले पनि यहाँनिर के लेखिदिएको हुनपर्छ भन्दा use this syllabus for exams in 2025, 26, 27 भनेर चाहिँ लेखिदिएको हुनपर्छ। Exams are available in June and November series. अब तिमीहरू 2025 को अक्टोबरमा नोभेम्बरमा दिने हो, राइट? नोभेम्बरमा भने you guys have to use this syllabus. Okay. अब थोरै फर्स्टमा चाहिँ हामी कहाँसम्म पुग्यौँ त्यसको बारेमा डिस्कसन गरौँ। हामीले अहिलेसम्म पढेको है, मोसन इन सर्कल पढेर सकाइसक्यौँ, ग्राभिटेसनल फिल्ड सकिसक्यो, अनि त्यसपछि इलेक्ट्रिक फिल्ड्स पनि सकिसक्यो, म्याग्नेटिक फिल्ड्स पनि सकिसक्यो। अब म्याग्नेटिक फिल्ड्समा चाहिँ हाम्रो बाँकी भनेको चाहिँ इलेक्ट्रो म्याग्नेटिक इन्डक्सन बाँकी छ। अनि अब इलेक्ट्रिक फिल्ड्स पछाडि हामीले पढ्न पर्ने भनेको क्यापासिटेन्स थियो। अब मैले के सोचिरहेको छु भने अब म्याग्नेटिक फिल्ड्स पछाडि मैले डिरेक्टली जम्प बनाएर तपाईँहरूलाई अब यो म्याग्नेटिक फिल्ड्स पुरै कम्प्लिट गर्ने, म्याग्नेटिक फिल्ड्स कम्प्लिट गरिसके पछाडि क्यापासिटेन्समा चाहिँ पुग्ने है, क्यापासिटेन्समा चाहिँ पुग्ने। क्यापासिटेन्समा हामी पुग्यो भने अब हाम्रो यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई यो विक हामीसँग Thursday, today is Wednesday, आज वेनसडे हो, थर्सडे र फ्राइडे छ।
भने हामी सन्डेसम्ममा म्याग्नेटिजम, सन्डेसम्म इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन मेबी वान विक लाग्न पनि सक्छ। फेरि सन्डेसम्म सकिन्छ होला। सन्डेसम्म इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सकाउने, त्यस पछाडि हामीले क्यापासिटेन्स पनि सकाउने, किनकि these are some short. यो क्यापासिटेन्समा जान्छु कि म फर्स्टमा यहाँ पनि जान सकिन्छ है, अस्किलेसन्समा गएर अनि क्यापासिटेन्स पढ्न पनि सकिन्छ। We will look at this oscillations या त क्यापासिटेन्स, जुन भए पनि एउटामा हामी जम्प गर्छौँ। अनि आफ्टर that हामी सिरियल्ली टेम्परेचर पढ्छौँ, आइडियल ग्यास पढ्छौँ, थर्मोडाइनामिक्स पढ्छौँ एकैपल्टमा। धेरैवटा क्वेसन। ओके, ल ठिक छ बहिनी। त्यो ठ्याक्क मलाई कहिले चाहिँ रिमाइन्ड गराऊ भने सुप्रीति बहिनी, हाम्रो ठ्याक्क यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सकिन्छ। यस पछाडि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सकिसके पछाडि we will take a gap maybe. अब हामी सायद वान विक, अब हेरौँ अब कति चाहिँ टाइम छ, म फर्स्टमा टाइम क्यालकुलेट गर्छु, नत्र भने हामी वान विकको ग्याप लिन पनि सक्छौँ। Gap in a sense class हुन्छ, तर हामी क्लासमा टोटल्ली डाउट सल्भिङ गर्छौँ, क्वेसन्सहरू चाहिँ अगाडिको टपिकल्सहरू चाहिँ सल्भ गर्छौँ फ्रम यो motions in a circle, gravitational field। अनि त्यो बेलामा तिमीलाई मैले जुन रिमाइन्ड गराऊ भनेको थिएँ, त्यो इम्पोर्टेन्ट क्वेसन थियो, त्यो पनि मलाई त्यति बेला रिमाइन्ड गराऊ ल सुप्रीति बहिनी, म बिर्सिन्छु। त्यही भएर मैले तिम्रो त्यो कपी चेकिङमा चाहिँ लेखिदिएको थिएँ क्या। अल राइट, ल त्यो सबैको लागि इम्पोर्टेन्ट छ, त्यही भएर हो। अनि अब हामी म्याग्नेटिक फिल्ड्स पढिसके पछाडि हाम्रो मेजर टपिक हामी एकैपल्टमा कहाँसम्म कम्प्लिट गरिसकाउँछौँ भने यो कुरा चाहिँ मजाले यहाँ मैले यहाँ लेख्न मिल्छ। यस, नाइस। हामीले एउटा यो सकाउँछौँ, हामीसँग अहिले कम्प्लिट भएको यो छ, यो छ, अनि त्यस पछाडि इलेक्ट्रिक फिल्ड्स पनि छ, म्याग्नेटिक फिल्ड्स पनि छ। अब म्याग्नेट त्यस पछाडि हाम्रो नेक्स्ट विक हामीसँग कुन टपिक अर्को थपिन्छ भन्दा क्यापासिटेन्स पनि, के अरे क्यापासिटेन्स कि त अस्किलेसन है, क्यापासिटेन्स अर अस्किलेसन मध्ये एउटा टपिक चाहिँ हाम्रो थपिन्छ भने हामी रिमेनिङ हुन्छ हामीसँग। रिमेनिङ टपिकहरूलाई यसले गरौँ 1, 2, 3, अनि लेट्स चाहिँ अस्किलेसन र क्यापासिटेन्स मध्ये एउटा होला 4, अनि 5, 6, 7, 8, 9 हुन्छ। हामीसँग टाइम छ, सँगै प्लान बनाउन त केही छैन। हामी अहिले छौँ जुलाई 15मा छौँ है। जुलाई 15देखि हामी जुलाई 15देखि जनवरी, मार्च, मे, जुन, जुलाई, अगस्त 10सम्म चाहिँ हाम्रो ननस्टप क्लास हुन्छ अगस्त 10मा, किनकि तिमीहरूको फेरि नेक्स्ट मन्थ पनि यो मन्थ कम्प्लिट हुन्छ। अनि त्यस पछाडि you guys have to give me 1 विकको ब्रेक। म भोलिदेखि यो कुरामा डिस्कसन गर्दैन, आज मात्रै हो। 1 विकको ब्रेक चाहिँ तिमीहरूले मलाई दिन पर्ने हुन्छ, किनकि I have SAT in my August, SAT मेरो 23 अगस्तमा चाहिँ छ भने you guys need to give me a break for 1 week। अनि त्यो 1 विकमा चाहिँ अलिकति म इन्टेन्सली प्रिपेयर गर्छु आफ्नो पनि, अनि 1 विक चाहिँ ब्रेक दिन पर्छ। अब यो 1 विकमा मेरो के छ टार्गेट चाहिँ भन्दा अब हामी 15 छ, हामीले अलमोस्ट हामी अब हामीसँग 15 डेज भनौँ न म्याक्स टु म्याक्स रिमेनिङ, त्यो बेलासम्म हामीले क्यापासिटेन्स पनि सकाउँछौँ। ए रुक है, अर्को नयाँ let me take it with हाम्रो ल ब्लूले मेरो टार्गेट भनेको अस्किलेसन पनि सकिन्छ, क्यापासिटेन्स पनि सकिन्छ भने हामीसँग, अनि त्यसपछि रिमेनिङ भनेको अनि अल्टरनेटिङ करेन्ट पनि सकाउने मेरो टार्गेट हो। अनि 1 2 3 4 मिनिङ हामीसँग 4 टपिक्सहरू चाहिँ रिमेनिङ हुन्छ, जुन चाहिँ एकदमै अबदेखि अनि योदेखि तलतिरको टपिक भनेको कस्तो खालको टपिक हो भने these are like रट्टावाला टपिक होइन, होइन माथि पनि बाँकी छ हो, 4 यो भयो 4 अनि 5 6 7, 7 टपिकहरू चाहिँ हामीसँग बाँकी हुन्छ। अनि अगस्त 23 मैले 1 विकको ब्रेक लिएँ भने अगस्त 10बाट अगस्त 17, अब अगस्त 23, म सायद अगस्त 23सम्म पनि ब्रेक लिन सक्छु।
भने अनि अगस्त 23मा हामीले त्यो गऱ्यो भने क्वान्टमलाई वान विक टाइम कतिको बच्छ भन्ने हो। क्वान्टमलाई वान विक अनि यो दुईवटालाई 2 विक्स काउन्ट गर। 2 weeks, one week, 2 weeks, न्युक्लियरलाई one week, one week, अनि त्यसपछि मेडिकल फिजिक्सलाई वान विक, मेडिकल फिजिक्स र कोस्मोलोजी दुईवटालाई गरेर वान विक। अनि कति हुन्छ? Two, three, four, five, 5 weeks चाहिँ हामीलाई चाहिन्छ। जस्तै मैले अगस्तमा 15 डे अगस्त 10बाट अगस्त 23सम्मै ल मैले ब्रेक लिएँ अरे मानौँ है, के हुँदो रहेछ कि म फेरि तिमीहरूको सिलेबस अगस्त 23सम्म मैले ब्रेक लिएँ भने 23देखि क्लास स्टार्ट गरेपछि मैले, रुक है, I'm making a plan. आज त्यही प्लान बनाउनको लागि नै क्लास हो मेन चाहिँ। र अगस्त 23बाट मैले 23सम्म ब्रेक लिएँ भने 24बाट स्टार्ट गर्न सक्छु। 24बाट स्टार्ट गरेपछि स्टिल हामीसँग वान विक जति हुन्छ, वान विक हुन्छ अगस्तको मन्थमा भने वान विकमा हामीले यो जुन भए पनि एउटा टपिक कम्प्लिट गरिहाल्छौँ। वान विक त हामीले अगस्तमा पाइहाल्यौँ होइन, अगस्तमा वान विक पाइहाल्यौँ। वान विक हट्यो भने टू, अनि त्यस पछाडि थ्री, फोर भनेपछि वान मन्थ चाहियो। वान मन्थ हामीलाई चाहियो कम्प्लिट गर्नलाई भने अगस्तमा पुरै हामीले एयुजिएसटी अगस्तमा कम्प्लिट गऱ्यौँ भने अगस्तमा हामीले मे अगस्तमा कम्प्लिट हुँदैन, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरमा पुरै कम्प्लिट गऱ्यो भने अक्टोबर कतिमा इक्जाम छ गाइज? अक्टोबर कतिमा इक्जाम छ? मलाई एक्ज्याक्ट डेट भनिदेऊ त। अक्टोबर कतिमा? अक्टोबर 13बाट चाहिँ इक्जाम छ। अनि पेपर फाइभको ग्याप छ कि त्यही अक्टोबरकै उसमा छ? 15मा छ। ल भनेपछि ग्याप छैन होइन। अल राइट, सेप्टेम्बर पुरै, अक्टोबर 13, 13 डेजमा चाहिँ ऱ्यापिड हामीले पास्ट पेपर क्वेसन प्र्याक्टिस गर्न सक्छौँ। सो गाइज अब सुन है, 13 र 15मा छ। ओके सुप्रीति बहिनी, अतिथि बहिनीबाट बुझ्यौँ है। ल अब हेर, मेरो प्लान चाहिँ के छ भने अहिले म पनि एकदमै उ छ कि टाइटले एकदमै स्ट्रेसफुल सिचुएसनमै छु म पनि। मेरो यो इक्जामको यताउति मैले सबै म्यानेज गर्दाखेरि चाहिँ द्याट्स चाहिँ मैले अगस्त 10सम्म चाहिँ क्लास लिन्छु। अगस्त 10सम्म क्लास लिएँ भने मैले अगस्त 13सम्म ब्रेक भने पछाडि त्यो 13 डेजको चाहिँ तिमीहरूले ब्रेक पाउँछौ है। 13 डेजको ब्रेक पाउँदामा के के कुरा कम्प्लिट भइसक्छ हेर है। यो सबै मैले माथि भनेको जति पनि रेड र ब्लूले टिक छ त्यो सबै कुरा कम्प्लिट भइसक्छ। मिनिङ अपार्ट फ्रम तिम्रो म्याग्नेटिक फिल्ड्स हामीले जुन अहिले कम्प्लिट गऱ्यौँ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पनि कम्प्लिट हुन्छ, अस्किलेसन पनि कम्प्लिट हुन्छ, अनि त्यस पछाडि क्यापासिटेन्स पनि कम्प्लिट हुन्छ, अल्टरनेटिङ करेन्ट पनि। अगस्त 23 हो होइन, अगस्त 23 हो, अगस्त 23 हो। मैले अगस्त 10बाट ब्रेक लिएँ भने 13 डेजको चाहिँ तिमीहरूले ब्रेक पाउँछौ, 13 डेजको ब्रेक पाउँछौ। अनि यो बेलामा हेर है, टाइम तिमीहरूलाई लाग्छ होला पछाडि हामी वान मन्थ अहिले पढे मात्रै हुन्छ, वान मन्थ मजाले दाइसँग प्र्याक्टिस गर्छौ भनेर सोध्छौ भने you guys are wrong. Practice पछाडि मैले गराउने भनेको तिमीहरूको पास्ट पेपरको प्र्याक्टिस हो, जब कि तिमीहरूलाई टपिकल्स आउँछ अनि बल्ल पास्ट पेपरमा हामी जाने हो। त्योभन्दा अगाडि त तिमीहरूले अब चाहिँ सिधै अबदेखि प्रिपेरेसन स्टार्ट गरिहाल है, टाइम छँदै छैन। ए टू फिजिक्स यति धेरै लेन्दी छ कि कुरै छोड। एएसको फिजिक्स भएको भए आफै हेर न, टपिकहरू हेर न, 1, 2, 3, 4, 5, 6, 25 minus 12 भने पछाडि कति हुन्छ? 25 minus 12, 13, 14वटा टपिक छ। तिमीहरूको 11वटा टपिक थियो, 11वटा टपिक थियो एएसमा, यहाँ तिम्रो टोटलमा 14वटा टपिक छ। 14वटा टपिक भने पछाडि अलरेडी 3वटा टपिक ओभर नै छ। त्यसमा पनि के छ भन्दा सबै लेन्दी लेन्दी टपिकहरू मात्रै छ, जुनमा चाहिँ तिमीहरूले बढी नयाँ कुरा बढी सिक्न पर्ने छ। मैले नयाँ कुरा धेरै ठाउँमा इक्जाम्पल्सहरू धेरै एक्सप्लेनेसन धेरै दिन पर्ने हुन्छ। त्यही भएर यो पछाडिको टपिक्सहरू पनि लेन्दी नै छन् के गाइज। एक्चुअलीमा भन्न पर्दा तिमीहरूलाई ए टूको फिजिक्स एकदमै डिप छ के।
है। द्याट्स मैले तिमीहरूलाई के रिक्वेस्ट गरेँ भन्दा भोलिदेखि हामी ननस्टप हामी एकदमै फ्लोमा चाहिँ गएर हामी मैले भनेको जति हामी अगस्त 10सम्म कम्प्लिट गर्नै पर्ने हुन्छ। हामी अगस्त 10सम्म कम्प्लिट गर्छौँ यो कुराहरू, यो सबै कुराहरू अगस्त 10सम्म हामीले कम्प्लिट गर्छौँ। अगस्त 10सम्म यो सबै कुराहरू कम्प्लिट गरिसके पछाडि तिमीहरूले 13 डेजमा चाहिँ अनेस्ट भएर घरमै बसेर दायाँ बायाँ कहीँ पनि केही नगरेर तिमीहरूले यो सबैको टपिकल्सहरू चाहिँ कम्प्लिट गर्न पर्यो। टपिकल्स एकदमै आफै सिन्सियर भएर अनेस्ट भएर टपिकल्सहरू कम्प्लिट गर, नआएको कुराहरू सर्कल गरेर राख, ग्रुपमा सेयर गर है। अनि त्यस पछाडि म अगस्त 23बाट तिमीहरूको क्लास रेज्युम गर्छु। मलाई कुनै पनि एक्सक्युज चाहिएन, सबैको टपिकल्स चाहिँ कम्प्लिट भएको चाहिँ हुन पर्यो। मेरो इक्जाम बिग्रेर उसो बिग्रिहाल बिग्रेन भने त उसै तिमीहरूलाई केही छैन, त्यति बेला त तिमीहरूले बरु टपिकल्स एक दुईवटा एक्सक्युजेस बनाए पनि बचाउला। मेरो पनि इक्जाम बिग्रिने, तिमीहरूले पनि काम नगर्ने भयो भने पछाडि चाहिँ फेरि गाली खान्छौ है, उता इक्जामको पनि गाली तिमीहरूले खान पर्ने हुन्छ। त्यही भएर मैले पहिले नै राम्रोसँग तिमीहरूलाई के भनिदिइहालेँ भने यति कुरा पढेर सकिन्छ, रिमेनिङ कुराहरूलाई मैले बिस्तारै आनन्दसँग टपिक पछाडिको नयाँ नयाँ टपिकहरू पनि छ प्र्याक्टिस गराउँदै अनि त्यस पछाडि तिमीहरूलाई असाइनमेन्टहरू दिँदै आनन्दसँग मेरो इक्जाम सकिसके पछाडि मैले बढी तिमीहरूलाई जति सक्यो इजिएस्ट वेमा चाहिँ अगाडि बढाउन सक्छु। अहिले सबै ठाउँबाट म एकदम प्याक्ड छु, अकुपाइड छु, तैपनि मैले टाइम निकालेर यति धेरै कुरा टार्गेट चाहिँ सेट गरिरहेको छु भने you guys also have to cooperate with me. त्यही भएर मलाई यो कुरा चाहिँ सबै चाहियो है। त्यो अगस्त मैले जुन 13 डेजको ब्रेक लिँदाखेरि तिमीहरूले यो सबै कम्प्लिट गरेको हुन पर्यो, दायाँ बायाँ नजाने, टाइम छैन। यदि तिमीहरूले जस्तै सुन है, मैले भनिदिइहाल्छु, अब तिमीहरूले फर्म भर्ने कुरा पनि, फर्म भर्ने बेला पनि भइसकेको छ, कतिले भर्यो कतिले भरेन I don't know, तर फर्म भर्ने बेला पनि आइसकेको छ। अब यो पालि यो फर्म भर्दासम्म यदि तिमीहरूले फिक्स्ड माइन्डसेट बनाएको छैन, कुन चाहिँ माइन्डसेट भन्दा तिम्रो छ मे जुन जुलाई अगस्त सेप्टेम्बरसम्म तिमीले जति पनि टपिकहरू पढिसकेको छ त्यो सबैको टपिकल्सहरू कम्प्लिट भएको छैन। एटलिस्ट टपिकल्स पास्ट पेपर त म सेप्टेम्बरबाट स्टार्ट बनाउँछु। एटलिस्ट हामी के हुन्छ त्यति बेलासम्म 60%भन्दा बढी कोर्स भइसकेको हुन्छौँ सेप्टेम्बरसम्म। त्यति बेलासम्म यदि तिमीहरूले चाहिँ प्रपरली यदि टपिकल्सहरू कम्प्लिट गरेर सकाएको छैन भने पछाडि जतिसुकै प्रेसर ल्याऊ तिमीहरूले त्यस पछाडि चाहिँ राम्रो ग्रेडको लागि पढ्न भ्याउँदैनौ। ए टूको फिजिक्स त्यस्तै छ, पहिले नै भनिदिइसकेको छु है मैले चाहिँ, फेरि ए टूको फिजिक्स त्यस्तै छ, पछि पढ्न भ्याउँदैनौ। टपिकल्स कम्प्लिट भइसके पछाडि पास्ट पेपर मात्रै गर्ने हो, हामीले past paper enough past paper गर्छौँ भनेर मैले पहिलेदेखि नै भनिरहेको छु। त्यही भएर यो टपिकल्सहरू चाहिँ तिमीहरू सबजनाकोलाई चाहिँ मलाई कम्प्लिसन चाहिँ चाहियो। अनि प्लस घरमा पनि क्लासेस किन भएन भनेर सोध्न सक्नुहुन्छ, राम्रोसँग घरमा पनि बुझाउनु। क्लासेस दाइको चाहिँ इक्जाम छ अरे, अनि हामी बिचमा चाहिँ दाइले पढाइसक्नु भएको छ, कामहरू दिनुभएको छ, त्यो काम सकाएर हामी फेरि रिज्युम गर्छौँ भनेर चाहिँ घरमा पनि कुरा त्यही अनुसार चाहिँ बुझाउनु है। अनि यो अनुसार चाहिँ अब हामी अगाडि चाहिँ बढ्ने हो। अल राइट, ल यति कुरा डिस्कस, हामीसँग टाइम छ नि, मैले अरू कुरा पनि देखाउनु छ टाइम लगभग 20 मिनट जति टाइम छ। अब हेरौँ, मैले पनि सिलेबस हेर्न भ्याएको छैन, मैले पुरानो सिलेबसको अकर्डिङली चाहिँ पढाइरहेको थिएँ तिमीहरूलाई अहिलेसम्म। अब नयाँ सिलेबसमा केही नयाँ कुरा इन्क्लुडेड भएको छ कि त्यो चाहिँ हेर्न पऱ्यो है हामीले। कुरा बुझेको हो नि गाइज? मैले चाहिँ 13 डेज चाहिँ लिभ लिन्छु अगस्त 10बाट। कुरा बुझेको हो किन? Yes no, yes no, yes no. Okay, त्यो भने ओके, अलराइट। घरमा चाहिँ त्यही अनुसार कुरा गर ल, फेरि क्लास भएन भनेर घरमा चिन्ता गर्नु होला। अल राइट, अब सुन, मोसन इन अ सर्कलमा the radian भनेर डिफाइन गर्न पर्ने थियो, express angular displacement in radians, यो पनि हामीले गरिसक्यौँ, यसमा पनि प्रब्लम छैन। Understand and use the concept of angular speed. Angular speed, angular velocity भनेको ओमेगा हो, ओमेगा भनेको टु पाई ओभर टी हुन्छ अर टु पाई एफ हुन्छ, यो कुरा चाहिँ याद गर भनेर भन्छ। यो कुरा पनि हामीले बुझिसक्यौँ। रिकल भन्छ, यो यहीँनिर अहिले जे छ त्यही भइहाल्यो, भी इक्वल्स ओमेगा are, यो कुरा पनि हामीले गरेकै हो, यसमा पनि प्रब्लम छैन। अनि सेन्ट्रिपिटल एक्सेलरेसनको कुरा भनिरहेको छ। Acceleration that force constant magnitude is always perpendicular to the direction of motion and causes centripetal acceleration. फोर्सले गर्दा सेन्ट्रिपिटल एक्सेलरेसन हुन्छ, सेन्ट्रिपिटल एक्सेलरेसनले गर्दा फोर्स लाग्छ। You guys can say either way. अनि understand that centripetal acceleration causes circular motion with constant angular speed. Centripetal एक्सेलरेसनले गर्दा कन्सटेन्ट एङ्गुलर स्पिड चाहिँ भएको अरे भनेर भन्दैछ। All right, Recall and use A equals omega square R, A equals V square over R, यो कुरा पनि थाहा छ। रिकल भनेको छ, रिकल भन्नुको मिनिङ प्रुभ गर्न पर्दैन भनेको। Recall and use F equals, यो पनि हामीले गरेको, यसमा पनि प्रब्लम छैन। अब ग्राभिटेसनल फिल्डतिर जाउँ। नयाँ कुरा केही थपेको जस्तो त लाग्दैन मलाई। Understand that a gravitational field is an example of a field of force and define gravitational field as a force per unit mass. Gravitational field भने पछाडि चाहिँ what is gravitational field भन्यो भने पछाडि यो नयाँ कुरा चाहिँ इन्क्लुडेड छ। म यो कुरा पछाडि लेखाउँछु है तपाईँहरूलाई। ग्राभिटेसनल फिल्ड भने पछाडि यहाँ अलिकति डिफ्रेन्टली डिफाइन गरेको छ कि नयाँ सिलेबसमा यसरी चाहिँ डिफाइन गरेको छ। म यो कुरा लेखाउँछु, त्यो पुरानो लेखेको कुरालाई अहिले केही पनि गर्न पर्दैन। Represent a gravitational field by means of gravitation field lines. Field लाइन्सले गर्न सिकेको छौँ। रेडियल सेपमा हुन्छ हाम्रो पोइन्ट मासको लागि भन्ने कुरा छँदैछ। Understand that for a point outside a uniform sphere, the mass of the sphere may be considered to be a point mass at its center. Yes, यो कुरा बुझेकै छ। Recall and use Newton's law of gravitation. Recall भन्न बित्तिकै प्रुफ चाहिँ आउँदैन, प्रुफ नआउन पर्ने हो, तर कहिलेकाहीँ अब आउन पनि सक्छ। हामीले प्रुभिङ गर्न पनि सिकेकै छौँ, यसमा प्रब्लम छैन। अनि analyze circular orbits in gravitational field by relating the, अब हामीले बाइनरी स्टार्सहरू पनि हेरेकै छौँ, अनि स्याटेलाइटलाई पनि वरिपरि रोटेट गरेको हेरेकै छौँ, अनि टाइम पिरियड निकालेको सेम कुरा हो। Understand that a satellite in a geostationary orbit remains at the same point, यो पनि हामीले लेखेकै कुरा हो, यसमा पनि प्रब्लम छैन। अब भनिरहेको छ डिराइभ। डिराइभ भन्यो भने पछाडि चाहिँ तपाईँलाई आउँछ है। डिराइभ भन्यो भने प्रुभ गर्न लगाउन सक्छ। From Newton's law of gravitation and the definition of gravitational field, the equation G equals M over R square. अब यो भनेको जी लेख्ने, G equals FG over small M लेख्ने, अनि एफजीको फर्मुला राख्ने, त्यति मात्रै गर्ने हो। युज गर भनेको छ, यो पनि सकिन्छ। Understand why G is approximately constant for small change in height near the earth surface, यो कुरा पनि बुझेको छ। फिल्ड लाइन्सहरू एप्रोक्सिमेटली प्यारलल हुन्छ। ओके, अब पोटेन्सियलको कुरा भनिरहेको छ। Define gravitational potential at a point as the work done per unit mass. Definition मैले तिम्रो नोटमा लेखाइदिएको डेफिनेसन पनि तिमीले उल्टो पुल्टो लेखिरहेको छौ है टेस्टमा, त्यो चाहिँ राम्रोसँग ध्यान दिनु। Bringing a small test mass, अझ यहाँनिर अ स्मल टेस्ट मास भनिरहेको छ, पर युनिट मास ब्रिङ्गिङ भनिरहेको छ। हाम्रो त्यो चाहिँ एक्ज्याक्ट मार्किङ स्किमको छ, त्यसमा प्रब्लम हुँदैन। यो पनि छ, यो पनि नेगेटिभ जिएम हुन्छ, यो कुरा पनि हामीले पढेकै छौँ। अनि यहाँनिरको चाहिँ योवाला चाहिँ हामीले युज गर्दैनौँ, योवाला चाहिँ तर पढ्न चाहिँ पढिसक्यो। टेम्परेचरमा हामी जम्प गरेको छैनौँ, एकैपल्टमा हामी टेम्परेचरको पुरै टपिक्सहरू चाहिँ स्टार्ट गर्छौँ। अस्किलेसन पनि बाँकी छ। इलेक्ट्रिक फिल्डको बारेमा डिस्कसन गरौँ। Understand that an electric field is an example of a field force and define electric field as force per unit positive charge. Electric फिल्डलाई पनि अर्कै वेबाट डिफाइन गरेको छ, यो पनि म तपाईँहरूको नोटमा अपडेट गर्छु, अहिले चिन्ता पर्दैन, अहिले सब ठिक छ। Recall and use F equals QE, QE भन्ने चाहिँ हामीले युज गर्न मैले सिकाएकै छु। ई भनेको चाहिँ यहाँनिर युनिफर्म इलेक्ट्रिक फिल्ड चाहिँ हुनपर्छ, त्यति बेलामा गर्न मिल्छ, नत्र भने मिल्दैन। यो कुरा युनिफर्म इलेक्ट्रिक फिल्डमा हामीले म्याग्नेटिक फोर्समा मैले तपाईँहरूलाई सिकाइरहेको थिएँ। Represent an electric field by means of electric field lines, easy peasy सकिन्छ। रिकल एन्ड युज भनेको छ भने हामीले प्रुभ गर्न, हामीले यसलाई चेन्ज के अरे, we do not have to prove this or derive this. अब यसको लागि चाहिँ युनिफर्म इलेक्ट्रिक फिल्डमा चाहिँ delta V over delta D हुन्छ। क्यालकुलेट the, अनि त्यस पछाडि calculate the field strength of uniform field between charge parallel plates, easy peasy सकिन्छ। Describe the effect of uniform electric field on motion of charge particle कस्तो हुन्छ अरे, प्याराबोलिक पाथ चाहिँ गर्छ। पोजिटिभ हो भने पोजिटिभतिर नेगेटिभतिर गएर प्याराबोलिक पाथ बनाउँछ, नेगेटिभ हो भने पोजिटिभतिर गएर बनाउँछ, इजी पिजी। अब force between point charges भन्छ, यो पनि हामीले पढिसकेको, यसमा प्रब्लम छैन। रिकल भनेर चाहिँ यो के क्यु क्यु छ, यसमा चाहिँ फोर पाई एप्सिलन not छ, यो पनि मैले तपाईँहरूलाई कुरा सिकाइसकेको छु, यसमा पनि प्रब्लम छैन। अनि recall and use E Q equals four pi epsilon naught, अनि field strength, point charge, free space, easy peasy. Potential in bringing small test charge from infinity, हामीले पोजिटिभ भन्छौँ, यसमा problem positive unit positive test charge यो भइसक्यो। रिकल यो पनि छ। अनि use V equals Q over four pi epsilon naught, यति धेरै हामीले युज गर्न पर्दैन, यो चाहियो भने पछाडि युज गर्छौँ। Understand the concept of electric potential leads to electric potential energy of two point charges, यो पनि हामीले पढिसकेकै हो, यसमा प्रब्लम छैन। क्यापासिटेन्स पढ्न बाँकी छ, हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पछाडि त्यो पढ्छौँ। Force on a moving charge, ल म्याग्नेटिक फिल्ड स्टार्ट भयो। अन्डरस्ट्यान्ड the magnetic field, यो पनि भइहाल्यो। अनि बाई पर्मानेन्ट म्याग्नेट्स, पर्मानेन्ट म्याग्नेट्सहरूले चाहिँ हो यो चाहिँ मैले अलिकति स्पेसिफाई गरेको थिएन, म्याग्नेट म्याग्नेट त भनिरहेको थिएँ, अब पर्मानेन्ट म्याग्नेटहरू भन्ने यताउति भनेको थिएन। यो कुरा म पछि पनि भनौँला, खास मेन्सन छ सिलेबसमा, त्यो भन्न चाहिँ पर्ने थियो। Either by moving charge or permanent magnet भनेर मैले म्याग्नेटको कुरा चाहिँ गरेन, मुभिङ चार्जको कुरा चाहिँ हामीले गरेँ, टोटल्ली मुभिङ चार्ज र हाम्रो के अरे कन्डक्टरको कुरा चाहिँ गरेको। पर्मानेन्ट म्याग्नेट पनि त्यस्तो केही अब नयाँ कुरा कतै इन्क्लुडेड रहेछ भने भनौँला। यो पनि सकिन्छ। यो पर्मानेन्ट म्याग्नेटको कुरा चाहिँ रिमेनिङ छ, यो म एड गर्छु। अनि force on current carrying conductor यता छँदैछ, पुरै फुल्ली हामीले के अरे काम गरेको। Understand that force might act on a perpendicular placed in a magnetic field, perpendicular placed भयो भने यो साई योवाला फर्ममा हामीले युज गर्दैनौँ, हामीले कम्पोनेन्टमा ब्रेकडाउन गरेर बीको ठाउँमा चाहिँ युज गर्छौँ। Interpreted by Fleming's left hand rule पढेकै हो, म्याग्नेटिक फ्लक्स डेन्सिटी यो पनि पढेकै हो, यसमा पनि प्रब्लम छैन। त्यस्तो मेजर चेन्जेसहरू चाहिँ केही पनि देखेको छैन, तर रिस्क लिन भएन। Determine the direction of force on charge यो पनि सकिन्छ। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल, यो बिक्युबी, यो साइन थिटालाई युज गर्दैनौँ हामीले, ब्रेकडाउन गरेर भेलोसिटीलाई युज गरिदिन्छौँ। Understand the origin of Hall voltage and derive and use हो। यो बिएच इक्वल्स बिआई बाई एनइटीमा यहाँनिर डिराइभ भन्ने कुरा आयो भने यसको चाहिँ तपाईँहरूले जुन हामीले डेरिभेसन गरेको थियो त्यो चाहिँ थाहा पाउन पर्छ। टी भनेको थिकनेस हो भनेर चाहिँ लेख्न पनि सक्न पर्यो। यो कुरा चाहिँ ख्याल राख्ने, मैले त्यहाँ नोटमा पनि भनेकै छु। पछि पनि म तपाईँहरूलाई इक्जामभन्दा अगाडि कुन कुन डेरिभेसन चाहिँ याद गर्ने भनेर भन्छु, चिन्ता छैन। Understand the use of Hall probe to measure the magnetic flux density, मैले दुई तिनपल्ट तपाईँहरूलाई भने, बिर्सिँदा बिर्सिँदा बिर्सेको बेलामा पनि रिमाइन्ड गराइदिएको। हल प्रोबले चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी मेजर गर्छ, यो हामीलाई पेपर फाइभमा पनि चाहिन्छ। Describe the motion of a charge particle in uniform magnetic field, यसमा के हुन्छ त हाम्रो सर्कुलर मोसन पर्फर्म गर्छ, प्रब्लम छैन। Explain how electric and magnetic fields can be use in velocity selection, कसरी युज गर्न सकिन्छ यो पनि थाहा छ, अपोज गर्छ, all those things. Magnetic fields due to current, करेन्टले गर्दा यसके छ magnetic field pattern due to current in a long straight wire, flat circular कोइलमा पनि हेऱ्यो, लङ सोलेनोइडमा पनि हेऱ्यो, त्यो सबै काम गऱ्यो हामीले। Right hand rule, right hand grip rule, all those things पढेकै हो। Understand that the magnetic field due to the current in a solenoid is increase by a ferrous core. Ferrous core, ferrous र आइरन भन्नु एउटै हो, जे लेख्दा पनि केही प्रब्लम हुँदैन। फेरस लेख्न मन लागेको छ भने फेरस लेख्नु, सिलेबसमा फेरस छ, फेरसै लेखौँला हामीले पनि केही छैन। Explain the origin of force between current carrying conductor and determine the direction of the force. Current carrying कन्डक्टरमा चाहिँ अब हाम्रो ओरिजिन अफ फोर्स चाहिँ कसरी हुन्छ अनि त्यसको डिरेक्सन पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ भनेर भन्दैछ। कन्डक्टरको बारेमा त्यही सोलेनोइड हो, ल ओके, यो भइहाल्यो। अनि त्यस पछाडि अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन त हामीले पढेको छैन भने अब हामीले पढ्ने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन चाहिँ यति मात्रै हो गाइस। ल यो हो, यसको लागि चाहिँ हामीलाई बडीमा 2देखि 3 दिन चाहिँ लाग्छ। अनि यसको बारेमा चाहिँ डिस्कसन गर्छु म। यो बिए अल those things सबै छ, लेन्ज ल, फराडेज ल, सबै कुराको बारेमा चाहिँ हामीले डिटेल्डमा डिस्कसन चाहिँ गर्छौँ। That's all guys. अब हामी।